तिमीहरूका मन र आत्मामा नयाँ हौ भनेर लेखेको छ। नयाँ हुने भन्ने कुरो चाहिँ धेरै महत्त्वपूर्ण छ। तर अब नयाँ हुनुको लागि चाहिँ किन पावलले एफिसीको मण्डलीलाई यो नयाँ हुनुपर्छ भन्ने कुरो बताएको छ त? यसको अगाडि हामीले हेऱ्यौँ। यसको अगाडि हामीले हेर्दाखेरि यसको पृष्ठभूमिमा के लेखिएको छ भनेदेखि एफिसीको मण्डलीहरूभित्र पनि र त्यहाँ रहेका अन्य जातिहरूको बिचमा भएका समस्याहरूको विषयमा पावलले बताउँदछ। अनि यहाँ एक दुईवटा शब्दहरू प्रयोग भएको छ। पावलले यी अन्य जातिहरू कुन प्रकारको ढाँचामा चलिराखेका थिए, सांसारिक मानिसहरू थिए र तिनीहरू परमेश्वरको जीवनदेखि टाढा थिए, बिराना भएका थिए र तिनीहरू हर किसिमको कामहरू अशुद्ध भएका थिए, तिनीहरू हर प्रकारको लालचमा परेका थिए र तिनीहरूलाई एउटा शब्द यहाँ प्रयोग गरिएको छ, एकदमै नराम्रो शब्द हो यो, कि तिनीहरू छाडा भएका छन्, यो लेखिएको छ। तर क्रिस्चियनहरूलाई चाहिँ पावलले फेरि पनि के भन्दछ भने 20 पदमा, तर ख्रिस्टलाई त तिमीले यसरी जानेका छैनौ, येशूमा भएको सत्यता अनुसार उहाँको विषयमा तिमीले सुनेका र सिकाएका छौ भनी म ठान्दछु। यसकारण अगाडिका कुराहरू अथवा अगाडिको जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभावलाई के गर भनेको छ त्यहाँ तपाईँको बाइबलमा हेर्नुहोस् त, अगाडिको स्वभावलाई के गर भनेको छ? ठुलो स्वरले भन्नु त, अगाडिको स्वभावलाई, प्रभुमा आउनुभन्दा अगाडिको स्वभाव। अनि यहाँ त अहिले पावलले क्रिस्चियनहरूलाई के पनि भन्दैछन्, क्रिस्चियनहरूलाई पनि भन्दैछ तिमीहरूको पुरानो स्वभावलाई त्याग, है कि। अनि त्यसपछि तल के लेखेको छ, र तिमीहरूको भित्री बर्तावमा अर्थात् तिमीहरूको भित्री हृदयमा तिमीहरू नयाँ हौ भनेर पनि लेखिएको छ। त्यस कारण गर्दाखेरि आज तपाईँहरूको बिचमा परमेश्वरले हामीलाई दिनुभएको नयाँ जीवनको विषयमा र नयाँपनको विषयमा हामीहरू हेर्नेछौँ। पावलले एफिसीलाई दुई थरीका व्यक्तिहरूलाई लेखेको छ। एउटा चाहिँ येशूलाई विश्वास नगरेका अन्य जातिहरूको लागि र एउटा चाहिँ येशूलाई विश्वास गरेका नयाँ जन्म पाएका व्यक्तिहरूको लागि लेख्नु भएको छ। र आज तपाईँको बिचमा अन्य जातिहरूको पक्षमा होइन, तर ख्रिस्टमा विश्वास गर्ने मानिसहरू, नयाँ जन्म पाएका मानिसहरूको लागि चाहिँ परमेश्वरको वचनले के बताउँदछ त्यो कुरो हामीहरू हेर्नेछौँ। र त्यो कुरो हेर्दै जाँदाखेरि चाहिँ पावलले के भन्दछ भने नयाँ हुनलाई पहिले पुरानो कुरालाई त्याग्नु पर्यो, होइन? नयाँ हुनलाई पुरानो कुरालाई त्याग्नु पर्यो। पुरानो स्वभावलाई, पुरानो जीवनलाई, पुरानो सबै चालचलनलाई, व्यवहारलाई हामीले के गर्नु पर्यो? त्याग्नु पर्यो, होइन? अनि त्यसपछि मात्रै हामी क्रिस्चियनहरू हौँ, नयाँ जन्म पाएका हौँ, पुनर्जन्म पाएका हौँ, हामी क्रिस्चियनहरूले नयाँ आत्मा पाएका हौँ भन्ने कुराको विषयमा हामीले त्यसपछि थाहा गर्न सक्छौँ। यदि हामीले पुरानो कुराहरू निकालेका छैनौँ, हामीले क्रिस्चियन जीवनको चाहिँ नि हामीले उदाहरण बन्न सकेका छैनौँ भनेदेखि हामीहरू नयाँ बन्न सक्दैनौँ। एउटा दुईवटा उदाहरण म दिन चाहन्छु तपाईँहरूलाई। एउटा दुईवटा उदाहरण म दिन चाहन्छु। यो तपाईँहरूले संसारमा पनि हामीले हेऱ्यौँ भनेदेखि, बाइबलमा पनि होइन, सायद संसारमा पनि हामीले देखेका कुराहरू हामीले हेऱ्यौँ भनेदेखि संसारमा पनि हामी देख्दछौँ। जस्तो उदाहरणको लागि तपाईँ यदि हस्पिटलमा जानुभयो भनेदेखि हस्पिटलमा तपाईँले भेटेका सबै व्यक्तिहरूलाई तपाईँले आफ्नो उपचारको लागि भन्नुहुन्न। तपाईँ पहिले कस कहाँ जानुहुन्छ? तपाईँ पहिले त्यो हस्पिटलमा सेतो पोसाक लगाएको, सेतो कोट लगाएको नर्सहरूलाई, डक्टरहरूलाई तपाईँले भेट्नुहुन्छ। किन? किनभनेदेखि डक्टर र नर्सहरूको वस्त्रले चिनाउँछ कि उहाँ चाहिँ यो हस्पिटलको डक्टर हो, नर्स हो, र उहाँलाई मैले भेटेँ भनेदेखि चाहिँ उहाँले मेरो राम्रो उपचार गर्नुहुन्छ। त्यस कारणले गर्दा त्यो डक्टर र नर्सले लगाएको वस्त्र चाहिँ एउटा चिनारी हो। के चिनारी हो? हस्पिटलमा काम गर्ने र बिरामीहरूको उपचार गर्ने व्यक्तिहरू हुन् भनिकन हामी चिन्न सक्दछौँ। अर्को कुरो चाहिँ हामी के चिन्न सक्दछौँ भने बाटोमा ट्राफिकमा तपाईँले हेर्नुभयो भने तपाईँले ट्राफिक पुलिसहरूलाई देख्नुहुन्छ। ट्राफिक पुलिसले कस्तो रङको वस्त्र लगाउनुहुन्छ? निलो रङको वस्त्र लगाएको हुन्छ, सर्ट अनि के अरे प्यान्ट लगाएको हुन्छ, होइन? अनि त्यसपछिबाट आइकन हजारौँ गाडी मोटरसाइकलहरूले चिन्छन्, त्यो परको निलो सर्ट लगाएको, कालो कोट टोपी लगाएको व्यक्ति चाहिँ प्रहरी हो, ट्राफिक हो। अनि त्यसले गर्दाखेरि उनीहरू सतर्क हुन्छन्। त्यस कारण त्यो चिन्ने चिनारी चाहिँ उनीहरूको वस्त्रले, उनीहरूको वर्दीले देखाउँदछ। हस्पिटलको वर्दीले त्यो हस्पिटलको डक्टर र नर्स भनेर चिन्छ। सरकारले खटाएको कर्मचारीहरू जुनलाई हामीले सेतो सर्ट र निलो प्यान्टको रूपमा हामी चिन्छौँ। आज पनि म त्यस्तै सेतो सर्ट र निलो प्यान्ट लगाएर आएको छु मैले, तर म सरकारी कर्मचारी चाहिँ होइन। तर ट्राफिकलाई हामीले त्यसरी चिन्दछौँ। अघि अर्को चाहिँ हामी के चिन्न सक्दछौँ भनेदेखि उनीहरूको वस्त्रले, उनीहरूको चाहिँ नि के अरे हामीलाई उनीहरूको वस्त्रले हामीलाई यो कुरो चिन्नमा सहायता गर्दछ, होइन? त्यसै कारण गर्दाखेरि क्रिस्चियनहरूलाई पनि परमेश्वरले एउटा यस्तो नयाँ जीवन दिनुभएको छ, त्यो चाहिँ हाम्रो वस्त्रले होइन। तपाईँ र मैले लगाएको वस्त्र निलो, रातो, पहेँलो वस्त्रले होइन, तर तपाईँ र मेरो जीवनको आचरणले, तपाईँ र मेरो बोली वचनले, तपाईँ र मेरो दृष्टिले, तपाईँ र मेरो हृदयको भित्रको अन्तस्करण भएको परिवर्तनले नै हामीलाई चिन्छ। मानिसहरूले हामीलाई चिन्ने चाहिँ हामी यीशुका मानिसहरू हौँ, हामी ख्रीष्टका रगतले किनिएका मानिसहरू हौँ, हामीहरू उद्धार पाएका मानिसहरू हौँ, हामीले पाप क्षमा पाएका मानिसहरू भन्ने चिन्ने एउटा सौभाग्य चाहिँ तपाईँ र मलाई परमेश्वरले दिनुभएको छ। हामी चाहिँ क्रिस्चियनहरू, क्रिस्चियन भनेको विश्वासीहरू हो। ए तपाईँ पनि विश्वासी, ए तपाईँ पनि विश्वासी। कहिलेकाहीँ तपाईँले भनेको सुन्नुहुन्छ होला, ए फलाना पनि विश्वासी हो, तर मलाई त उहाँ फलाना त विश्वासी जस्तो लाग्दैन, उहाँको बोली वचनले त मलाई त्यो विश्वासी हो जस्तो लाग्दैन भनेर कतिपल्ट मानिसहरूले भनेको तपाईँले सुन्नुभयो होला। तर होइन, प्रभुले तपाईँ र मलाई दिनुभएको धार्मिक जीवन चाहिँ धार्मिक पोसाक लगाएका व्यक्तिहरू हुन्। धार्मिक पोसाक लगाएका व्यक्तिहरू भनेको चाहिँ हामीहरूको बाहिरी रूपमा होइन, तर हामीहरूको भित्री आचरणमा परमेश्वरले हामीलाई धार्मिक व्यक्तिहरू भएको देख्न चाहनुहुन्छ। यसै कारण गलातीको पुस्तक 3 अध्यायको 26 हेऱ्यो भनेदेखि ख्रीष्टको वस्त्र धारण गर, आत्माको भरमा हिँड, पाप स्वभाव र अभिलाषालाई त्यागिदेऊ, सांसारिक ढाँचाहरूबाट अलग रहो र तिमीहरू अर्को बाटो भएर जाने भन्ने कुरो बताउँदछ।